सबै नआइसक्यो, खाइसक्यौँ।
खोइ देखाउनु त दाइ, यहाँ देखाउनु त दाइ, यहाँ देखाउनु न यहाँ।
अघि पराएर चाहिँ भरत त्यो
Hello, welcome back to my YouTube channel guys. आज चाहिँ हामी कहाँ छौँ ल दाइ भनिदिनु त, कहाँ छौँ, कहाँ आएको छौँ
हामी यो ठुलो खोकना र सानो खोकनाको बिचमा छौँ। खोकनै भन्छ ठ्याक्कै। यो पार्क भ्यू रिसोर्टमा हामी आज माछा मार्ने, हामी बिहानै आज फन रन बाट चाहिँ त्यहाँ कार्यक्रम सकाएर सबै साथीहरू व्हिलचेयरमै फिसिङ गर्न आएका छौँ। एकदमै इन्जोय फिल हुँदैछ, ठाउँ एकदम राम्रो रहेछ।
ल, कस्तो छ भनेर चाहिँ हजुरहरूले हेर्नु होला है।
माछा पक्रेर खान लाग्यो।
कहाँ चाहिँ के हो दाइ त्यसलो भनिदिनु त, केलाई चारो?
यो चारो माछालाई चारो, त्यसपछि यहाँ हुक हालेको छु एउटा, सुइँ फाल्छु, 1 किलोको पर्छ।
खाइसक्नुहुन्छ त? खान्छु
ओ दाइ चिप्लिनु भयो।
बस
कति टाढा फाल्नुपर्छ? ओ चारो मात्र गयो,
अनि उनीहरू त आफू आफू आएछन् त।
माथि।
हामी मान्छे डह्रो यस्तो डराउनेवाला हो त है।
म पनि जाऊँ कि के हो?
मेरो भएन फर्स्टमै फेल।
फिसिङ भने धैर्यता चाहिन्छ।
ए मेरो त ल माछा आयो त, तान्ने दाइ माछाले उल्टो मलाई तान्यो भने टेन्सन यार।
अब कहाँ?
दाजु माथि आउनु त कसरी आउनुहुन्छ तपाईँ?
आउनुहुन्छ त
आमा म यसै सोध्छु क्या, हामी अलिकति यस्तो अमिरी लाइफ भइदियो भए त दिनभरि केही गर्न नपर्ने आयो।
फ्याट हुकै चुटिएर गयो।
हो?
अँ तिमीले एउटा गाँस्या रहेछ क्या यहाँ,
खाइरह होला माछाले यतिखेर।
बिचरा त्यो त्यत्तिकै मर्ने भयो नि त माछा। एउटा हुक देऊ त अनन्त,
हजुर,
एउटा हुक देऊ न।
बच्चै बच्चा छ छेउमा।
मलाई पनि पुऱ्याइदेऊ न यार त्यहाँ तल।
माछा पकड्न हिँडेको हेर्नु है अपाङ्गहरू।
त्यहाँ झर न, म खुट्टा तान्छु, तिमी झर न पहिला।
ओइ तेरो खुट्टा खाइदेला माछाले।
अर्कै अपाङ्गै जाऊ त, म
उहाँको त हेर्नु न कति धेरै
मलाई अपाङ्ग नगर्नु।
अपाङ्गै स्टाइल यो माछा मार्ने हो। दिपक दाई बसेर।
लो भर दाइ मिलाउनु नै पल्ट्यो भन्दा पल्ट्यो पल्ट्यो।
दिपक दाई तपाईँ के गरिबस्छ?
अहिले माछा होइन, भरत दाइलाई चाहिँ पक्रिनु पर्ने हुन्छ। यिना भरत दाइ
हामी चाहिँ हेरे हेरे माछा समातेको, यहाँभन्दा तल जान सक्ने आँट छैन।
पानीमा पसेर सुइँ टिपेर निकाल्नु न बरु।
खै रजनीजी लाग्नु यस्तो फाल्नुपर्छ।
अलिक घोप्ट्याइ। आमामा उहाँ पो पुग्दो रहेछ।
कति स्टेपमा आइपुग्छु है
कहाँ जानु लाग्नु भएको दाइ तपाईँ?
घाउ होला है, घाउ होला।
दाजु चारोसँगै घसिँदा घसिँदा सुरुवाल त्यहीँ छोड्नु होला फेरि।
उफ्रेको हेर। अघि को भने भर्खर चाहिँ त्यहाँ उफ्रियो भने।
मैले चार राखेको ठाउँमा उफ्रेको ठुलो छ नि है, रातो ढाड देखाएर।
माछा मार्न हिँड्नुभएको अरे हाम्रो दाइ, हेर्नुहोस् त यहाँ बिचरा।
अघि त्यहाँ फाल्दा फाल्दा चाहिँ
यो उसले मार्नुपर्छ है, बच्चीले यो हात समाते हुँदैन।
कसरी यस्तो भयो?
कहाँ लौनु त पर्दन दालाई भनिदिनु त कहाँ हो।
कसरी मऱ्यो माछा?
मरेको माछा हो कि क्या हो कि जिउँदै?
ढिलो नगर है, ढिलो नगर।
पकाएर खाने।
मरेको भने त मिल्दैन।
यो बल्छीमा हालेर ट्याक्क तान्नु न भयो।
त्यहाँबाट सिधै अर्को बाटो आउँदा हुन्थ्यो भने चाहिँ अलि माथिबाट
होइन के गर्यो यो माछा भन न।
मरेको थियो।
खोकनाबाट।
हजुर।
मरेको माछा त्यहीँ तल।
हँ?
म भागेको हेर न। म त्यहाँ आउँछु ल।
ल
मैले खाएँ ल, चल्दैन।
अनन्त, यो मेसिन चाहिँ मलाई दिनु पर्यो क्या, म मार्छु यो मेसिनले अब।
के अरे मेसिन होइन नि त्यो।
सबै सेट गर्नु भनेको
अब चाहिँ खाना खाने बेला भएको छ।
म सुरु गरेँ है साथीहरू।
एकछिन टम्बर एकछिन, सुपर साइड भएन। ल अब गर्नु त ल।
कोही आउँदैछ र गेस्ट?
अँ
एउटा खाना यता ल्याऊ।
सन्जोग, गाजर मन परेन?
माछा आउँदैछ, खाना नसकिहाल न।
खाना फेरि आउँछ।
चारजना चाहिँ उहाँ छ, उहाँ पुऱ्याइदिनु पर्ने भयो।
चम्चा। यो रसवाला चाहिँ उयो राख्नु न, त्यो रस नभएको छ भने लगाइदिनु।
यो उठा उठा उठा। खाना खानुभयो?
हामी किन हतार गर्नु नि? होइन त्यो सेलाउँछ भनेर होइन सन्जोग हो। अनि त्यसपछि मेरो सन्जोगको कम्ता ठुलो काम छ, फेरि गएर बसिहाल्नु पर्ने होइन?
पर्छ अब त सामान्य पर्छ, एक खाए जस्तो बेइज्जती हुन्छ।
फिक्स पर्छ नि अब त। म लिउँ आफै?
हुन्छ हजुर, यहाँ को आउनुहुन्छ?
यहाँ दुईजना।
म त अहिले बाहिर खोकनातिर छु यार। यहाँ विजय बासको टिमसँगै छु म बाहिर। आज बेलुकै होला जस्तो, म बेलुकै तिमीलाई कल गर्छु नि ल।
आउन सकिँदैन।
नजाऊ है एक्लै।
तल खस्ला।
हामी उठाउन आउँछौँ, चिन्ता नगर्नु। हामी भएको के काम?
बाटो कस्तो लाग्यो भाइ त्यहाँनिर कच्ची बाटो ओह्रालो?
यस्तो सोलिड बाटो त कहीँ छैन।
राम्रो लाग्यो? कसले चलायो, बबिता कि तिमीले? बबिताले? तिमीले? म त जान सक्दिनँ होला त्यही बाटो, अहिलेको बाटो।
पछि जाँदाखेरि चाहिँ भिडियो बनाउँदै जाने।
कुन बाटो जान्छ? बाटै त्यही छ।
चुप बन्द गर्नु एकछिन।
यो पारी पारीको डाँडा चाहिँ गाई चाहिँ मलाई मेरो गाउँघर जस्तै लाग्यो। गाउँघर छोडेको 13 वर्ष भयो, त्यसपछि मलाई आज कति धेरै पछि यस्तो गाउँघरमा आउँदाखेरि मलाई धेरै घरको गाउँघरको यादले चाहिँ सताइराखेको छ साथीहरू।
घरको याद आयो नि, गाउँको याद आयो नि। यो के खिचिरहेको छ फेरि?
त्यस्तै।
पर्खाइमा
हो आजलाई चटानी माछी माराना।
अब अरू
त्यति नै रहेछ।
अरू चाहिँ पर्यो पर्यो पर्यो।
माछा चाहिँ परेको छ है साथीहरू। यतातिर आएपछि यहाँ पर्छ नि त, यहाँबाट हान्यो भने
त्यही भने।
माछा पर्यो गाई चाहिँ यहाँनिर झ्याप्पै एउटा माछा परिहाल्यो।
एक केजीको छ नि त्यो त।
हो, हामीले चाहिँ अरूले पारेको माछा खाएर टन्नै भयो।
खेल्ने पो हो त।
ल 10 20।
म चाहिँ यहाँ लेख्छु ल, केटाहरू खेल्छन्।
को अर्को को हो?
कसको हो?
ल कसले माछा मार्छ?
त्यो खेल्दैन।
ओए तपाईँ माछा मार्नु चाहिँ
तिमी चाहिँ नखेल ल, त्यो जुवाडेहरूको बिचमा।
म छैन खेल्न।
त्यो एक नम्बरको जुवाडेहरूको बिचमा।
कुर्सी ल्याइदिँदैन त अनि। यहाँ तपाईँ
लिम्बूको छेउमा कुर्सी छ।
दिपक दाइ आउनुभयो।
खेल्दा तिमी खेल्दा?
होइन।
होइन, आउनु। को को खेल्ने हो?
तिमी, सन्जोग, म, डम्बर।
ऊ दिपक दाइ।
ल हानु हानु चारै हान्नु।
यत्तिकै यता ए माछा चारो
म पनि चारै।
सुरु सुरु सुरु
के भएन?
तेरो खेल्छ।
ल ल ल ल ल।
ए तिमी टिम बना नि त।
हाई चान्स छ नि यहाँ, अब रिस्कले त नि यहाँ। एउटा आयो भने त टक्कै खाइदिने यहाँ मैले।
एउटा त्यसले बिगारे त्यो पनि सुरुमा झार्न पाए त ठिकै
टेन्सन नगर न तिमी ल तासै नदेखाउ सन्जोगलाई।
त्यो मैले त्यही भएर सन्म बोलेँ। अब सुरु गरौँ त।
दिमाग
नछाड नछाड।
हानौँ हानौँ,
तपाईँ हात आउनु पऱ्यो नि त।
एकचोटि आउनुपर्छ। लास्टै लास्टै रिस्कले हो नि मैले।
अघि सबै यहाँ चाहिँ कति निस्क्यो।
खोइ देखाउनु त दाइ, यहाँ देखाउनु त दाइ, यहाँ देखाउनु न यहाँ।
तिम्रो प्राइभेट हो।
त्यसरी पो पर्दो रहेछ माछा त।
अर्को हाल, अर्को हाल, अर्को। ल अर्को हाल।
दाइ यहाँ देखाउनु त।
खोइ कस्तो रहेछ हेरौँ।
बिचरा रगत आयो, बबीले नै माया लाग्छ
के खैरे खैरे रहेछ त, विदेशबाट आयो क्या?
यो फोरेन जस्तो छ दाइ।
त्यो अगाडिको मुख हेर्दै घिन लाग्छ मलाई माछाको चाहिँ।
कति एक पाउको पर्यो दाजु? दाजु आधी किलो?
आधी किलो छ होला
है।
आधी किलो छ। कसले पारेको यो? कसरी पारे?
फालिदिने बिचरा घाउ भइसक्यो।
होइन होइन, घाउ भइसक्यो।
मर्छ यो अब पानी।
मर्छ।
बाल्टी खोइ? अब यो पारेपछि के गर्ने हो?
अब घर लगेर जाने।
बोलाउनु न।